सरकारले मौलिक हक सम्बन्धी कानुन निर्माणको काम तोकिएको समयभित्रै सम्पन्न गर्ने प्रतिबद्धता जनाएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङले तोकिएको समयभित्रै मौलिक हक सम्बन्धी कानुन निर्माणको काम सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। संवैधानिक व्यवस्था अनुसार आगामी असोज 3 गतेभित्र मौलिक हक सम्बन्धी कानुन निर्माणको काम सम्पन्न गरिसक्नुपर्नेछ। मन्त्री तामाङले तोकिएको समयभित्र सम्पन्न हुने गरी कानुनको मस्यौदा निर्माणको कामलाई तीव्रता दिएको पनि स्पष्ट पार्नुभयो। आइतबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै उहाँले विभिन्न 41 किसिमको कानुन मध्ये 20वटा कानुन निर्माणका लागि मस्यौदा निर्माणको काम अन्तिम चरणमा पुर्याइएको पनि जानकारी दिनुभयो। उहाँले केही कानुनको मस्यौदा एक हप्ताभित्रै संघीय संसदमा पेश गर्ने तयारी गरिएको पनि बताउनुभयो।
धेरै कानुनहरू अब केही दिनभित्रै हामी संसदमा दर्ता पनि गर्दैछौँ र यो बजेट अधिवेशन मात्र होइन कि यो चाहिँ कानुन निर्माणको अधिवेशनकै रूपमा पनि हामीले यो एक वर्ष चाहिँ कानुन निर्माण र कानुनसँगै कानुन संविधानसँग बाजिएका कानुनको चाहिँ संशोधनलाई समेत पनि हामी चाहिँ अगाडि बढाउँदैछौँ। त्यसो भएको हुनाले यो चाहिँ त्यो सबै प्रक्रिया पुरा गर्नको लागि अहिले सबै मन्त्रालयहरू र कानुन मन्त्रालयले त्यसको अगुवाई गरेर धेरै कानुनहरू चाहिँ अहिले ड्राफ्टिङ प्रोसेसमा अगाडि बढिरहेको छ। दर्ताको लागि तयारीको अन्तिम चरणमा छ। केही कानुनहरू छिटै नै हामी अन्तिम चरणमा पुगेको कारणले अब मन्त्री परिषदको स्वीकृति प्राप्त हुनसाथ हामीले त्यो कुराहरूलाई अगाडि बढाउँछौँ र संसदमा त्यो कानुनहरू चाहिँ दर्ता हुन्छ। र स्थानीय तहमा चाहिँ हामीले खास गरी स्थानीय तह र प्रादेशिक तहको चाहिँ यो अब बजेट आइसके पछाडि उनीहरूको सञ्चालनको लागि भनेर हामीले नमुना कानुनहरू बनाएर पठाएको अवस्था छ र उहाँहरूको संसद बैठक पनि अहिले नचलिरहेको अवस्था र केही केही कानुनहरू उहाँहरूले पारित पनि गरिसकेको र अब केन्द्रको बजेट प्रस्तुत हुनसाथ उहाँहरूको पनि अब अधिवेशन सुरु हुन्छ र त्यो अधिवेशनमा यो बीचमा पठाएको नमुना कानुनको आधारमा उहाँहरूले आफ्नो फुलफेज कानुनहरू बनाउनु हुनेछ र त्यो कानुनको आधारमा उहाँहरूको चाहिँ कार्य सञ्चालन अगाडि बढ्नेछ। र जहाँसम्म खास गरी अब केन्द्र, सङ्घ अनि प्रदेश र स्थानीय तहको अधिकार सूची, प्रदेश र स्थानीय तहको अधिकार सूची, अब त्यसै गरी अब सङ्घ र प्रदेशको चाहिँ साझा अधिकार सूचीभित्र रहेका चाहिँ शीर्षकहरूका कानुनहरू चाहिँ माथि सङ्घले तयार नगरिकन स्थानीय तहमा, प्रादेशिक तहमा चाहिँ त्यसको बाँडफाँड कसरी हुने, त्यो कसरी काम हुने भन्ने कुराको चाहिँ अन्यलता छ। त्यसो भएको कारणले त्योसँग सम्बन्धित भएर पनि हामीले चाहिँ कानुनहरू अहिले निर्माण गरिरहेको अवस्था छ। कानुनको त अन्तिम चरणमै छौँ हामी। 41 किसिमका कानुनहरू हामीले बनाउनु छ र 41 किसिमभित्र सङ्ख्या धेरै बढी छ। त्यसो भएको कारणले कमसेकम 20 भन्दा बढी कानुन त हामी अन्तिम चरणमा छौँ र अरू कानुनहरू पनि ड्राफ्टिङ प्रोसेसमा छ। हामी सरकारको तर्फबाट समयमै टाइम फ्रेमभित्रै पार्लियामेन्टमा सबै कानुनहरू, आवश्यक कानुनहरू दर्ता गरिसक्छौँ।
मन्त्री तामाङले विधेयक प्रतिस्थापन सम्बन्धी कानुन निर्माणको काममा पनि ढिलाइ नहुने स्पष्ट पार्नुभयो। उहाँले बजेट अधिवेशनलाई कानुन निर्माणमा केन्द्रित गर्ने योजना पनि अघि सार्नुभयो। मन्त्री तामाङले नमुना कानुन उपलब्ध गराएर भए पनि प्रदेश र स्थानीय तहको कामलाई सहज बनाएको दावी समेत गर्नुभयो। युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माले युवाहरूलाई राष्ट्र निर्माणमा सहभागी गराउन सरकारले आवश्यक नीति तथा कार्यक्रम तर्जुमा गरिरहेको बताउनु भएको छ।
मार्फत विज्ञ आज हाम्रो बीचमा उपस्थित हुनुहुन्छ। म उहाँ बारेमा आफ्ना कुराहरू चाहिँ
मन्त्री विश्वकर्माले मुलुकलाई विकास र समृद्धिको बाटोमा अघि बढाउने राष्ट्रिय संकल्प पूरा गर्न युवाहरूलाई परिचालन
देशमा आसीन सङ्घीय संसदका सभासद माननीय
बारेमा आफ्ना कुराहरू चाहिँ
गर्नुको विकल्प नरहेको पनि स्पष्ट पार्नुभयो। उहाँले मुलुकलाई समृद्धिका लागि मुलुकका सबै सामर्थ्य परिचालन गर्ने पनि बताउनुभयो।
जुन हाम्रो सम्मेलनलाई सफल पार्नको लागि जो हामीसँग हातेमा पूर्ण अतिथिगणहरू र देशभरिबाट प्रतिनिधि र उहाँ संस्था सबैलाई म हार्दिक स्वागत।
मन्त्री विश्वकर्माले मुलुकलाई 10 वर्षभित्र विकासशील राष्ट्र बनाउने लक्ष्य पूरा गर्न सरकार लागि परेको पनि स्मरण गराउनुभयो। आइतबार काठमाडौँमा आयोजित युवा कृषि उद्यम सम्मेलनलाई सम्बोधन गर्दै उहाँले मुलुकलाई समृद्ध बनाउने
चाहिँ काठमाडौँमा पहिलो कृषि युवा उद्यमी सम्मेलनको चाहिँ
बारेमा आफ्ना कुराहरू चाहिँ
राष्ट्रिय लक्ष्य पूरा गर्ने दिशामा प्रतिबद्ध भएर अघि बढ्न पनि युवाहरूलाई आह्वान गर्नुभयो।
बारेमा चाहिँ बहस गरेका थियौँ र अहिले हाम्रो।
सिङ्गो राष्ट्रिय सामर्थ्यलाई विकास र समृद्धितर्फ केन्द्रित गरेर एउटा राष्ट्र निर्माणको अभियानमा देशमा भएको सबै जनशक्ति, सबै स्रोत साधन, समग्र राष्ट्रिय सामर्थ्यलाई परिचालन गरेर आगामी 10 वर्षभित्र अहिले जो अल्पविकसित देशको जुन हैसियतमा हामी नेपालीहरू छौँ, यो स्थितिबाट एउटा विकासशील राष्ट्रको रूपमा देशलाई अगाडि बढाउने यो सङ्कल्पका साथ, यो अठोटका साथ सरकार लागिरहेको छ। स्वाभाविक रूपमा देशमा भएका युवा जनशक्तिहरूलाई राष्ट्र निर्माणको यो दिशातर्फ हामीले डोर्याउन सकेनौँ भने देश निर्माण गर्ने एउटा दृढ इच्छा शक्तिका साथ, त्यो उच्च भावनाका साथ युवाहरूलाई यो राष्ट्र निर्माणको प्रक्रियामा जोड्न सकेनौँ भने अहिले सरकारले लिएको जुन सङ्कल्प छ, हामी नेपालीहरूले साझा रूपमा हासिल गर्नुपर्ने जुन राष्ट्रिय लक्ष्य, विकास र समृद्धिको राष्ट्रिय लक्ष्य छ, यो हामी हासिल गर्न सक्दैनौँ। स्वाभाविक रूपमा।
परिवर्तन, विकास, समृद्धिका वाहक, यसका आधार स्तम्भ भनेकै युवाहरू हुन्, युवा जनशक्ति नै हो। यो युवा जनशक्तिलाई राष्ट्र निर्माणमा र आधारभूत रूपमा श्रम र उत्पादनसँग कसरी जोड्न सकिन्छ, त्यस हिसाबले युवा जनशक्तिलाई हामीले आकर्षित नगरेसम्म स्वाभाविक हामीले राष्ट्रिय लक्ष्य हासिल गर्न सक्दैनौँ। सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्ने सपनालाई साकार पार्न पनि सक्दैनौँ।
मन्त्री विश्वकर्माले युवाहरूलाई सक्षम बनाएर राष्ट्र निर्माणको अभियानमा अग्रसर गराउन सरकार केन्द्रित रहेको पनि बताउनुभयो। उहाँले कृषि क्षेत्रलाई आधुनिकीकरण गरेर पनि युवाहरूको रोजगारीका अवसर सिर्जना गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। मन्त्री विश्वकर्माले सरकारले कृषि क्षेत्रलाई प्रविधि मैत्री बनाएर लैजान चाहेको पनि बताउनुभयो। मन्त्री विश्वकर्माले सरकारले कृषि क्षेत्रलाई प्रविधि मैत्री बनाएर लैजान चाहेको पनि बताउनुभयो।
सरकारले सबै प्रदेशमा कृषि फार्म स्थापना गर्ने भएको छ। कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री चक्रपाणी खनालले सबै प्रदेशमा कृषि फार्म स्थापना गर्ने गरी बजेटको व्यवस्था गर्न लागि जानकारी दिनुभएको हो। आइतबार सबै प्रदेशका कृषि मन्त्रीहरूसँग काठमाडौँमा सामूहिक भेट गरी उहाँले पिछडिएका कृषकहरूलाई माथि उठाउन पनि सबै प्रदेशमा कृषि फार्म स्थापना गर्न लागि बताउनुभयो। उहाँले मुलुकमा कृषि क्षेत्रमा आत्मनिर्भर बन्न पनि सबै प्रदेशमा कृषिलाई व्यावसायिकीकरण गरेर जानुको विकल्प नरहेको पनि स्पष्ट पार्नुभयो।
हामीले फेरि केही ठुला फार्मिङहरू जसलाई हामीले कम्युनिटी फार्मिङमा लानुपर्छ। अहिले चाहिँ केही नभए 7 प्रदेशमा 7वटासम्म त्यस्ता फार्मिङहरू हामीले सञ्चालन गर्न सक्यौँ भने त्यहाँ प्रविधि पनि केन्द्रित गर्ने, यान्त्रिक हिसाबले पनि केन्द्रित गर्ने, व्यावसायिक हिसाबले पनि केन्द्रित गर्ने र अहिले भएको हाम्रो चाहिँ नि रासायनिक मल, विषादी आदि सबै कुराहरूलाई गर्दै त्यो अर्ग्यानिक तर्फको एउटा कदम भन्ने त्यो गरेर चाहिँ ती फार्महरू चाहिँ अलिक बिग फार्महरू सोच्यौँ भने त्यसले अलिकति माथिबाट हस्तक्षेप पनि गर्ने र कृषिलाई व्यावसायिकरण गर्छ त्यसले, र हामी निर्याततिर पनि जोड गरिरहेका हुन्छौँ। अर्को फेरि त्यता ध्यान दिँदा हाम्रो तलको जुन चाहिँ एकदम सीमान्तकृत भनौँ कि अथवा त्यस्तो कृषक जो चाहिँ अत्यन्त पिछडिएको कृषि प्रणालीमा आधारित छ त्यसलाई उठाउने कार्यक्रम भएन भने त्यो माथिको पनि हुँदैन। त्यो गर्दा यी दुईटै कार्यक्रमको सन्तुलनसहित अगाडि बढाउनुपर्छ भन्ने नीति कार्यक्रममा हामीले बढीभन्दा बढी त्यहाँ जोड दिएका छौँ अहिले।
मन्त्री खनालले सरकारले किसानलाई पेन्सन उपलब्ध गराउन आवश्यक मापदण्ड तोक्ने विषयलाई पनि प्राथमिकता दिएको स्पष्ट पार्नुभयो। कृषकको वैज्ञानिक वर्गीकरणको कामलाई अघि बढाएर उनीहरूलाई परिचय पत्र उपलब्ध गराउने र त्यसपछि पेन्सनको व्यवस्था गर्न लागि पनि मन्त्री खनालले जानकारी दिनुभयो। उहाँले प्रदेश र स्थानीय सरकारमाथि हस्तक्षेप नहुने गरी बजेटको व्यवस्था गर्न लागि पनि बताउनुभयो। बजेट सम्बन्धी क्षेत्रमा लगानी भए नभएको कडा अनुगमन गर्न पनि प्रदेशका कृषि मन्त्रीहरूको ध्यान आकर्षण गराउनु परेको मन्त्री खनालको भनाइ छ। उहाँले बजेट कार्यान्वयनका लागि केन्द्र सरकारले प्रदेश सरकारसँग सहजीकरण गर्ने योजना पनि अघि सार्नुभयो। नमुना कानुन लगायतका आवश्यक व्यवस्था गरेर प्रदेश सरकारको कामलाई सहज बनाउने काममा सङ्घीय सरकार लागि पर्ने मन्त्री खनालले बताउनुभयो।
सहजीकरण गरिदिनु पर्ने के के हामीले जस्तै कानुनमा नमुना कानुन बनाएर छिटो पठाउनु पर्ने कुन कुन कुरामा, अहिले त्यहाँ भएको बजेट कस्तोमा परिचालन गर्ने, त्यो अलि सामान्य चाहिँ अलि नीति अध्ययन कार्यक्रम आदि इत्यादिमा मात्रै भन्दा पनि काहीँ फोकस गरेर एउटा जिल्ला तोकेर आफ्नो प्रदेश अन्तर्गत पर्ने एउटा जिल्लामा एक ठाउँ कुनै नमुना जहाँबाट चाहिँ त्यसलाई एउटा शिक्षाको रूपमा लिएर फैलाउन सकियोस्, एक त्यो जोड गरौँ। त्यो जोड यदि प्रदेशले गर्यो भने सङ्घले पनि त्यहीँ जोड गरिदिने र उनीहरूलाई चाहिँ कामको अलि बाँडफाँडसहित अगाडि जाने वातावरण चाहिँ केन्द्रले बनिदिने, कानुनमा सहजीकरण गरिदिने र अरू नीति कार्यक्रम हिजो जो थिए त्यसमा हस्तक्षेप नहुने गरी, किन विगतमा केन्द्रीकृत शासन प्रणाली हो, फेरि त्यसको गन्ध त आइहाल्छ यहाँ हामी माथि रहँदा, त्यो गन्ध आउने र उनीहरू डोमिनेट हुने खालको पनि हुनु भएन, त्यो स्वायत्त पनि होस्, तर फेरि अहिले सबै स्रोत केन्द्रमा भएको सन्दर्भमा सहजीकरण पनि होस् भन्ने ढङ्गले हामीले राम्रो छलफल चलायौँ।
मन्त्री खनालले साना किसानलाई सोझै अनुदान पाउने व्यवस्था हुने गरी कार्यविधि बनाउन लागि पनि बताउनुभयो। उहाँले सरकारले कृषिमा आत्मनिर्भर बनाउन आवश्यक व्यवस्था गर्ने प्रतिबद्धता पनि दोहोर्याउनुभयो।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले कर्मचारी व्यवस्थापनको काममा अझै केही समय लाग्ने बताउनु भएको छ। मन्त्री यादवले केही अप्ठ्यारो भएकाले पनि कर्मचारी व्यवस्थापनको काममा अझै केही समय लाग्ने अवस्था रहेको पनि स्पष्ट पार्नुभयो। आइतबार सिंहदरबार स्थित आफ्नै कार्यकक्षमा न्युज एजेन्सी नेपालसँग संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले जनताको सेवा प्रवाहको कामलाई प्रभावकारी, जनमुखी, पारदर्शी र सहज र सरल ढंगले व्यवस्थापन हुने गरी कर्मचारी व्यवस्थापनको काममा आफू केन्द्रित भएको बताउनुभयो।
मन्त्री पण्डितले कर्मचारीको व्यवस्थापनलाई सहज बनाउन आवश्यक हुने गरी सरकारको नीति तथा कार्यक्रम र बजेट आउने पनि उल्लेख गर्नुभयो। उहाँले संवैधानिक व्यवस्था अनुसार तीनवटै तहमा कर्मचारीलाई आवश्यक जिम्मेवारी दिने काम भइरहेको पनि बताउनुभयो।
संविधान आएपछि तीन तहमा राष्ट्र सेवकहरूलाई कामको जिम्मेवारी दिने कुरामा निरन्तर हामी लागिरहेका छौँ। व्यवस्थापनमा केही समय अझै पूर्ण व्यवस्थापनमा लाग्छ र म व्यवस्थित बनाउँछु, जिम्मेवारी पुरा गराउँछु, सेवा प्रवाहलाई पारदर्शी, जनमुखी, सहज र सरल पनि बनाउँछु। र यो प्रशासनिक सङ्क्रमण काल भएकोले गर्दाखेरि केही अप्ठ्यारो पनि छ। अप्ठ्यारो कामलाई पनि सकेसम्म सजिलो बनाएर पुरा गर्ने अभियानमा निरन्तर लागिरहेको छु। यहीसँगै जोडिएर सङ्गठन संरचनाहरू पनि धमाधम अन्तरिम अवस्थाको बनेको छ र यो पनि अब छिटै पुरा भइसक्न लागेको छ। थोरै मात्र केही केही बाँकी छ र त्यो अनुसार राष्ट्रसेवकको व्यवस्थापन गर्दैछु।
मन्त्री यादवले आगामी आर्थिक वर्षभित्र प्रशासनिक अन्तरिम अवस्थाको अन्त्य गर्ने घोषणा पनि गर्नुभयो। उहाँले त्यसपछि कर्मचारी संयन्त्रको स्थायी व्यवस्थापनको काममा लाग्ने पनि स्पष्ट पार्नुभयो। मन्त्री पण्डितले कर्मचारीहरूलाई निराश नहुन पनि आग्रह गर्नुभयो।
यो आर्थिक वर्षभित्रमा सामान्यतया यो प्रशासनिक अन्तरिम अवस्थाको समाप्त गर्छौँ र त्यसपछि स्थायी व्यवस्थापनमा हामी लाग्छौँ। र अहिले पहिलो प्राथमिकता हाम्रो चुनाव पहिला स्थानीय तहको भयो, त्यसपछि प्रदेश र केन्द्रको भएको भयो। तर केन्द्रबाट ऐन नियमहरू र त्यस आधारमा प्रदेशमा र त्यो थप आधारसहित चाहिँ स्थानीय तहमा बन्नुपर्ने भएकोले गर्दाखेरि केही यो अप्ठ्यारो छ। अप्ठ्यारो कामको अपजस अरूलाई थुपार्दैन, अपजस पनि बोक्छौँ, काम पनि गर्छौँ र सफलता पनि प्राप्त गर्छौँ। त्यस कारणले गर्दा हामी सकारात्मक रूपमा अगाडि बढिरहेका छौँ।
मन्त्री पण्डितले सरकार मुलुकलाई समृद्ध बनाउने अभियानमा जुटेको उल्लेख गर्दै तीनवटै तहसँग आवश्यक समन्वय हुने गरी बजेट आउने पनि बताउनुभयो। शिक्षकहरूले शिक्षा क्षेत्रमा कम्तीमा पनि 20% बजेटको व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। नेपाल शिक्षक महासंघले आइतबार काठमाडौँमा सांसदहरूसँग अन्तर्क्रिया कार्यक्रम गरी शिक्षा क्षेत्रमा कम्तीमा 20% बजेटको व्यवस्था गर्न माग गरेको हो। वाम नेतृत्वको सरकारलाई कम्तीमा पनि 20% बजेट शिक्षा क्षेत्रमा छुट्याउन माग गरिएको महासंघका उपाध्यक्ष तिलक कुँवरले जानकारी दिनुभयो। वाम नेतृत्वको सरकारले चुनावका बेला जारी गरेको घोषणापत्र अनुसार पनि शिक्षा क्षेत्रमा 20% बजेट छुट्याउने पनि महासंघको माग छ। उपाध्यक्ष कुँवरले सरकारले शिक्षामा 20% बजेटको व्यवस्था गर्ने अन्तर्राष्ट्रिय क्षेत्रमा समेत प्रतिबद्धता जनाउँदै आएको पनि स्मरण गराउनुभयो।
अब यो बजेटमा नेपाल सरकारले बारम्बार अन्तर्राष्ट्रिय क्षेत्रमा 20% शिक्षामा लगानी गर्छु भनिरहेको छ। 20% शिक्षामा लगानी गर्ने कमिटमेन्ट गरेका राजनीतिक दलहरू अहिले त बृहत पार्टी बनेको छ, नेपाल कम्युनिस्ट पार्टी बनेको छ। ती कम्युनिस्ट पार्टीहरूले घोषणापत्रमा 20% हामी बजेट छुट्याउँछु भनेका छन्। अहिलेको क्याबिनेटका मुख्यमन्त्री मध्येका रक्षा मन्त्री ईश्वर पोखरेलले हाम्रो प्रथम राष्ट्रिय अधिवेशनमा आएर भाषण गरेर कमिटमेन्ट गरिरहेको छ, हेर्नुहोला योपालिको बजेटमा हामी 20% शिक्षामा छुट्याएर देखाइदिन्छु भनेर उहाँले भाषण गरेको त्यो हामीले रेकर्ड गरेका छौँ। हामी त्यो यो सरकारलाई स्मरण गराउन चाहन्छौँ। नीति तथा कार्यक्रममा भोलि प्रस्तुत हुने नीति तथा कार्यक्रममा पनि शिक्षालाई राम्रोसित सम्बोधन गरियोस् भन्नका लागि पनि हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ।
महासंघले तत्काल अस्थायी शिक्षकहरूलाई स्थायी गर्न आन्तरिक परीक्षा लिन पनि सरकारलाई दबाब दिएको छ। अस्थायी शिक्षकहरूलाई तत्काल परीक्षा लिएर स्थायी नबनाए मुलुकको विद्यालय तहको पठन पाठन ठप्प हुने पनि महासंघका उपाध्यक्ष कुँवरले चेतावनी दिनुभयो।
सरकारले अस्थायी शिक्षकहरूको परीक्षा पटक पटक स्थगित गर्दै आएको छ। महासंघले माध्यमिक तहको विद्यालयलाई स्थायी तह मातहतमा नराख्न पनि सरकारको गम्भीर ध्यान आकर्षण गराएको छ। स्थानीय तहले माध्यमिक तहको विद्यालयलाई अनुगमन गर्न नसक्ने भएकाले संघीय सरकार आफैले अनुगमन गर्ने व्यवस्था गर्न पनि सरकारसँग माग गर्नु परेको महासंघका उपाध्यक्ष कुँवरले स्पष्ट पार्नुभयो।
यदि अस्थायी शिक्षकहरूको निकास नहुने हो भने विद्यालयमा अस्तव्यस्त रहिरहन्छ। त्यसैले पहिलो हाम्रो दबाब, पहिलो हाम्रो माग, पहिलो हाम्रो सबैलाई जानकारी अस्थायी शिक्षकको परीक्षा होस् भन्ने रहेको छ। दोस्रो माग भनेको अहिले सङ्घीयतामा शिक्षा, विद्यालय शिक्षालाई स्थानीय तहसम्म लिएको छ। हामी अझ पनि देखिरहेका छैनौँ। हामी पहिलेदेखि संविधान संशोधनको बेलै हामीले त्यति बेला सुझावको बेला हामीले 7वटा सुझावमध्ये एउटा सुझाव दिएका थियौँ कि यो संविधानमा अहिले स्थानीय तहलाई माध्यमिक तहको शिक्षा दिइनु हुँदैन भन्ने हाम्रो माग थियो। तर स्थानीय तहमा दिँदाखेरि अहिले स्थानीय तहले न कानुन बनाउन जान्दछ, न शिक्षा नै बुझेको छ, केवल शिक्षकलाई कारवाही गर्न पायो भने आफूले विजय गऱ्यौँ भन्ने ठानिरहेको छ। त्यो स्थानीय तहको मनपरी तरिकाको काम नहोस्, केन्द्रबाट एउटा सङ्घीय शिक्षा ऐन बनोस्, प्रदेशको शिक्षा ऐन बनोस् र त्यसपछि स्थानीय तहको शिक्षा ऐन बनाएर त्यो हुनाले एउटा व्यवस्थित तरिकाले विधि प्रक्रिया तरिकाले स्थानीय तह चलुन् भन्ने हाम्रो माग हो।
महासंघले शिक्षाको तलब भत्ताको निर्धारण गर्ने काम पनि केन्द्रीय सरकारले नै गर्नुपर्ने अडान दोहोर्याएको छ।